यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 5 पश्चिमकालीमा छौँ। विशेष गरी पश्चिमकाली मन्दिरमा तपाईँ पनि आउन सक्नुहुनेछ। पर्यटक हिसाबले, धार्मिक हिसाबले असाध्यै राम्रो मन्दिर। आज यसै मन्दिरमा रोटरी क्लब अफ वज्र मनासलुले वृक्षारोपण गर्दैछ। रोटरी क्लब अफ वज्र मनासलु गोर्खाले आज पश्चिमकाली गोर्खा नगरपालिका 5मा वृक्षारोपण गर्दै।
ठाउँमा हाम्रो वृक्षारोपण कार्यक्रममा स्वागत गर्दछु र तपाईँहरूको ठाउँमा हामी वृक्षारोपण कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ। र रोटरी क्लब अफ वज्र मनासलुले एउटा रोटरी इन्टरनेसनलले नै लिएको अवधारणा अनुसार विश्वमा भइरहेको यो वातावरणलाई सन्तुलित बनाउनको लागि वृक्षारोपण कार्यक्रम गर्दै आइरहेका छौँ। र हामीले विभिन्न स्थानमा अहिलेसम्म 9 वर्षमा धेरै वृक्षारोपण गरिसकेका छौँ। र त्यो हामीले अहिले हेर्दाखेरि पनि हामीले गरेका वृक्षारोपणका केही सफलताहरू पनि हामीले देखिराखेका छौँ र थुप्रै ठाउँहरूमा बिरुवाहरू हुर्किराखेका छन्। र त्यसै गरेर आजको यो पश्चिमकाली क्षेत्र पनि यो गोर्खा बजारको लागि एउटा धार्मिक तथा एउटा पर्यटकीय क्षेत्रको रूपमा हामीले लिएका छौँ। र यसै स्थानमा एउटा वृक्षारोपण कार्यक्रमबाट वृक्षारोपण गरेर यो बिरुवालाई हुर्काउन सकेमा यसमा पनि केही वातावरणीय सन्तुलनमा कायम रहनेछ भन्ने आशा पनि लिएका छौँ। र बिरुवालाई हुर्काउन र बिरुवालाई संरक्षण गर्नको लागि यहाँहरू पनि तत्पर रहनु नै हुनेछ भन्ने पनि आशा लिएको छु। र वृक्षारोपणको सम्बन्धमा भन्दाखेरि अहिले वृक्षारोपणको एउटा लहर चलिरहेको छ र सबैले वृक्षारोपण गरिरहेका छन्। र यो वृक्षारोपणले हाम्रो वातावरणमा केही न केही योगदान त पुर्याएकै हुन्छ। र बिरुवा हामीले कति रोप्छौँ, सकेसम्म बढीभन्दा बढी बिरुवालाई हुर्काउने संरक्षण गर्ने दायित्व हामी सबैको हो र यो दायित्वमा हामी सबै लाग्ने नै छौँ भन्ने पनि आशा लिएको छु। र अन्तमा पुनः यहाँहरू सम्पूर्णमा स्वागत गर्दै।
रोटरी क्लब चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो। यसले चाहिँ विभिन्न क्षेत्रमा सामाजिक कार्यहरू गर्दै आइरहेको छ। त्यसै सन्दर्भमा एउटा यसले चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्छ, त्यस्तै गरेर खानेपानीको क्षेत्रमा, त्यस्तै गरेर यस्तो वातावरण सम्बन्धमा पनि यसले काम गर्छ र विभिन्न क्षेत्रमा एउटा चाहिँ अलिकति दुःख पाएको, अलिकति अप्ठ्यारो परेको स्थितिमा पनि यसले विभिन्न किसिमका सहयोगहरू चाहिँ गर्दै आइरहेको छ। त्यस सन्दर्भमा यो हामीले चाहिँ जुन यो एउटा वृक्षारोपण कार्यक्रम गर्छौँ, यो चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ गर्दै आइरहेको छौँ स्थापना कालदेखि नै। यो हाम्रो चाहिँ नियमित कार्य हो प्रत्येक वर्षको। त्यसै अन्तर्गत आज हामीले चाहिँ यो एउटा चाहिँ यहाँ आएर यो पश्चिमकालीमा एउटा चाहिँ एउटा मन्दिर, एउटा धार्मिक स्थलमा आएर चाहिँ एउटा वृक्षारोपण गर्नु पाउँदाखेरि यहाँहरूले जुन एउटा वातावरण बनाउनु भयो त्यसको गर्नु पाउँदा खुसी लागेको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको त्यो जुन सहभागिता देखेर हामीलाई चाहिँ निकै उत्साहित बनाएको छ। र यो एउटा चाहिँ वृक्षारोपण गर्नुभन्दा पनि वृक्षारोपण गर्नुपर्ने एउटा काम हो। यसको एउटा यो लगाइसकेको बिरुवालाई चाहिँ संरक्षण गर्नु पनि झन् ठुलो काम हुन्छ। त्यसले गर्दा यसलाई वृक्षारोपण गरिसकेपछि यसलाई चाहिँ संरक्षण गर्नलाई यहाँहरूले चाहिँ ठुलो सहयोग गर्नुहुनेछ पछि पनि भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र यति भन्दै आजको यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्दै धन्यवाद दिँदै यो वृक्षारोपण कार्यक्रममा सहभागी हुनको लागि म अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
आजको प्रमुख अतिथि र हाम्रो अध्यक्षज्यूबाट चाहिँ संयुक्त रूपमा चाहिँ एउटा चाहिँ बिरुवा रोपेर चाहिँ यस कार्यक्रम उद्घाटन गरेर हामी सम्पूर्ण चाहिँ यो कार्यक्रममा चाहिँ लाग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र चाहिँ यो बिरुवालाई चाहिँ लिएर गएर एक ठाउँमा रोपौँ र अनि उद्घाटन चाहिँ सुरु गरौँ।
सम्पूर्णलाई स्वागत गरेर गएँ। निश्चय नै यो यसले विभिन्न धार्मिक गतिविधि लगायत सामाजिक स्तरका विविध कार्यक्रमहरू यस स्थानमा हुँदै आइरहेको छ। तपाईँ हामी सबै जो उपस्थित छौँ सबैको ध्यान यसमा गएर चाहिँ एकताको साथ जान सकियो भने यसलाई गोर्खाकै एउटा धार्मिक पर्यटकीय रूपमा विकास गर्न सकिन्छ भन्ने अपेक्षा छँदैछ। तथापि आफूले रोपेको बिरुवा आफैले हुर्काउन सकियो भने वृक्षारोपणको चाहिँ महत्त्व त्यहाँनिर चाहिँ सार्थक हुने मैले अपेक्षा गरेको छु।
त्यो सम्पूर्ण महानुभावहरूमा रोटरी क्लब अफ वज्रमनासु गोर्खाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। रोटरी क्लब चाहिँ एउटा अन्तर्राष्ट्रिय क्लब हो। यसले चाहिँ हाम्रो समाजमा विभिन्न क्षेत्रमा यसले काम गर्दछ। स्वास्थ्य, शिक्षा, खानेपानी, वातावरणमा यसले आफ्नो काम विगत स्थापना कालदेखि नै यसले आफ्नो काम अगाडि बढाइरहेको छ। र यो पश्चिमकाली क्षेत्रलाई नै किन हामीले रोज्यौँ र पश्चिमकाली क्षेत्रमा किन वृक्षारोपण गर्ने भन्ने पनि हुनसक्छ। यहाँहरूलाई चाहिँ म पनि यस क्षेत्रको पश्चिमकाली व्यवस्थापन समितिको अध्यक्ष पनि भएको र रोटरी क्लबको पनि अध्यक्ष, भर्खर मात्र अध्यक्ष भएको हिसाबले यस क्षेत्रमा नै बिरुवाहरू रोप्यो भने हेर्न पनि र यसको चाहिँ संरक्षण गर्न हुर्काउन पनि सजिलो हुने र यहाँको स्थानीय जनताहरूले पनि यसको संरक्षण गर्न चाहिँ बल पुर्याउने भन्ने हिसाबले हामीले यो क्षेत्रलाई नै रोजेका छौँ। र यहाँ जुन बोट बिरुवाहरू रोपेका छौँ यसको चाहिँ यहाँहरूले रोपेर मात्रै भएन, यसको संरक्षण गरेर यसलाई हुर्काउन र बढाउनको निमित्त पनि यहाँहरूले महत्त्वपूर्ण then गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र आगामी वर्षमा आगामी कार्यक्रमहरू पनि हामीले यस पश्चिमकाली क्षेत्र पसलाङ क्षेत्रलाई नै हामीले रोजेका छौँ। र हाम्रो रोटरी एउटा भिलेज नमुना बस्तीको कार्यक्रम पनि छ, त्यसलाई पनि हामीले पसलाङ टोल विकास संस्थालाई नै हामीले छनौट गरिसकेका छौँ। र आगामी दिनमा त्यो गोर्खा नगरपालिकाको साझेदारीमा बजेट पनि व्यवस्थापन भइसकेको छ। त्यस कार्यमा पनि हाम्रो रोटरी क्लब अफ बज्रमनासुलुले चाहिँ पसलाङ टोल विकास संस्थासँग पसलाङ होमस्टेसँग समन्वय गरेर कार्यक्रम अगाडि बढाउनेछ। र जुन आज यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि प्रमुख अतिथि हाम्रो क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, महिला यहाँका चाहिँ महिला समूह, टोल विकास संस्थाका सदस्यहरू सम्पूर्ण जुन सहभागी भएर आफूले चाहिँ हात आफ्नो चाहिँ के अरे कोटो कोदालोहरू खन्ती लिएर चाहिँ जुन मलहरू लिएर उपस्थित हुनुभयो। यहाँहरूको जुन सहयोग हाम्रो क्लबले कहिले बिर्सने छैन। यहाँहरूप्रति सबैप्रति यस कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति जुन महत्त्वपूर्ण योगदान गर्नुभएको छ यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
राम्रो लागेको छ नि यहाँबाट। खुलो डाँडामा राम्रो लागेको छ है। वृक्षारोपण राम्रो लाग्यो, राम्रो छ।
बिरुवा लाएर हामी एकदम खुसी लागेको छौँ। राम्रोसँग बरु त्यसलाई सदुपयोग गरेर हुर्काउनु पर्यो। वस्तु भाउले खायो भने त्यसलाई चाहिँ कारबाही गर्नु पर्यो। यहाँ वस्तु भाउ चाहिँ एकदम छोड्छ।
हजुर, आज हामीले यहाँ वृक्षारोपण गरेको के अरे पश्चिमकाली यो कम्पाउन्डभित्र एकदम खुसी लाग्यो।
अब कसरी हुर्काउन सकिन्छ यसलाई?
अब यसलाई हुर्काउन त अब यहाँको अब स्थानीयहरूले बाख्रा चाहिँ अलिकति कन्ट्रोल गर्नु पर्यो, अब वस्तुहरू चाहिँ अलिकति कन्ट्रोल गरेर चलाउनु पर्यो अनि मलजल टाइम टाइममा गरिरहनु पर्यो, त्यसपछि हुर्किहाल्छ।
कस्तो लागिरहेछ?
वृक्षारोपण गरेको हराभरा अब सुन्दर हुनु त आफैमा राम्रो हो, तर लगाउनु मात्रै ठुलो कुरो होइन, यसलाई संरक्षण चाहिँ गर्नु चाहिँ ठुलो कुरो हो। यहाँ चाहिँ अब बाख्रा साख्रा हुँदिन भएन, सबैलाई जनचेतना होस्। अब बिरुवा लगाएको ठाउँमा अब चौपाया छोडेर।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क।